अलिक तातै छ त।
हजुर।
धेरै बाहिर बन्द गरिदिन्छ।
अलिक तातो।
बाहिर बन्द। बाहिर।
यस च्यानल हेर्नुहुने दर्शकवृन्दलाई नमस्कार। म साकल देवन, गोजामुमोको भातृ सङ्गठन पर्जापट्टा को-आर्डिनेसन कमिटीको मेम्बरको हैसियतमा अहिले घरि एउटा जल्दो बल्दो एउटा विषय एनआरसी र सिए विषयमाथि चाहिँ म केही मेरो भन्ने कुरा तपाईँमा साझा गर्न चाहिरहेको छु। आज हामीले न्युज च्यानल हेऱ्यौँ भने 24 घन्टा यही दुइटै विषयमा पुरा डिबेट भइरहेको पाउँछौँ, एनआरसी अनि सिए, सिटिजन एमेन्डमेन्ट एक्ट, जो अहिले एक्ट भएको छ, पहिला क्याब थियो। यसले सबै प्राय न्युज च्यानल्स, टिभीको न्युज च्यानल्सको हेडलाइन्स अकुपाई गरिरहेको छ। अब यो एउटा हामी सचेत नागरिकको हैसियतमा हामीले सोच्नुपर्ने कुरा हो कि राष्ट्रव्यापी मात्र नभए यो अन्तर्राष्ट्रिय स्तरसम्म यो इस्यु गइसकेको छ। यहाँसम्म कि हिजो अक्सफोर्ड युनिभर्सिटीमा पनि यो एनआरसी र सिए माथि विरोधको प्रदर्शन भएको थियो। युनाइटेड नेसन्सको सेक्रेटरी जेनरल एन्टोनियो गुटेरेसले पनि चिन्ता जनाएको थियो कि यो एक्टले गर्दा एकदमै भारतमा त्यो डिस्क्रिमिनेटरी ल आइरहेको छ भन्ने कुरा राख्नुभएको थियो। तर हामी पहाडवासी चाहिँ त्यति सचेत छैनौँ जस्तो लाग्छ। यसमा सचेत हुनु एकदमै जरुरी छ। हुनु त अब यो एनआरसी र सिए को विषय त अब फेसबुकमा भन्नु, सोसियल मिडियामा त एकदमै यो चलिरहेछ। अब यसको सुरुवात सबैलाई थाहा छ, एनआरसी चाहिँ अब आसाम एकर्डको फलआउट हो। आसाम एकर्डमा एनआरसी हुनुपर्छ भनेको आसाम एकर्डमा मेन चिज चाहिँ अब साह्रै घुसपेटी ज्यादा भयो भनेर उनीहरूको संसाधनहरूको नोकरी सबै खोसियो भनेर बङ्गलादेशीहरू पसे, 70 वारको टाइममा पस्यो भनेर चाहिँ उहाँहरूलाई निकाल्नुको लागि चाहिँ आन्दोलन गरेको थियो आसुले। पछि 85मा एकर्डको अनुसार एनआरसी गरेर घुसपेटीहरूलाई चिन्हित गरेर बाहिर निकाल्ने उहाँहरूको त्यो एकर्डमा साइन भएको थियो, क्लज थियो। भएन, तर यो एकर्डको कति वर्ष लाग्यो। पछि बीजेपी सरकार, अहिलेको बीजेपी सरकार आएर चाहिँ एनआरसी उनीहरूले इम्प्लिमेन्ट गर्यो। अब इम्प्लिमेन्ट गर्दा चाहिँ अब सुरुमा 40 लाख एक्सक्लुड भएको थियो भने पछि रिभाइज गरेर चाहिँ 19 लाख एक्सक्लुड भएको छ। एक्सक्लुड भएर जसमा 19 लाखमा हाम्रो गोर्खाहरू मात्रै एराउन्ड 1 लाखजना एक्सक्लुड भएको छ। अति दुःख लाग्दो विषय बन्न गएको छ। अब यसको प्रोटेस्ट गर्दा चाहिँ आफ्नो आफ्नो आधार छ, कोहीले धार्मिक आधार गर्छ, कोहीले कम्युनल आधार गर्छ। अब आसाममा जे आधार छ त्यो फेरि हाम्रो दार्जिलिङवासीमा चाहिँ त्यो आधार चाहिँ काम लाग्दैन। यहाँको इस्यु नै अलग्गै छ, त्यो आधार यहाँनिर लागु हुँदैन। अब कतिले अहिले जुन विरोध भइरहेछ, प्रायः ओपोजिसनले विरोध गर्दै यो anti constitutional, anti secular, article 14को कुरा गर्छ, आर्टिकल 15को कुरा गर्छ, राइट टु इक्वलिटी सब कुरा गर्छ। सेक्युलर जो हाम्रो प्रिएम्बलमा छ त्यो हिसाबले चलेको छैन भन्ने पुरा डिबेट भइरहेको छ। एकदमै अस्ति राज्यसभामा त एकदमै चाखलाग्दो जनचेतनामूलक डिबेट भएको थियो। तर अब बीजेपीले चाहिँ आफ्नो सङ्ख्या बलको आधारमा, मेजोरिटीको आधारमा चाहिँ यो बुलडोज गरेर पनि उनीहरूले पास गरेका छन्। तर डेमोक्रेसीमा याद राख्नुपर्ने कुरा के हुन्छ, सङ्ख्या बलले खालि डेमोक्रेसी चाहिँ परिभाषित गर्दैन। त्यो चाहिँ मेजोरिटेरियनिजम भन्छ, चाहिँ मेजोरिटीले चाहिँ आफ्नो बलले जे पनि गर्न सक्छु भन्ने त्यो चाहिँ एकदम गलत धारणा, गलत उयो जान्छ, मेसेज जान्छ हाम्रो डेमोक्रेसीमा। एनआरसी र सिए जस्तो भन्छ कि ल मिनिस्ट्रीले चाहिँ आफ्नो स्पष्टीकरण दिँदा भन्छ यो दुईवटा लिङ्क छैन भन्छ। यो त एकदमै सफेद झुट हो, एनआरसी र सिए लिङ्क नहुनु चाहिँ। किनभनेदेखि यो चाहिँ एनआरसीमा जब 19 लाख आसामिजहरू एक्सक्लुड हुँदा चाहिँ एराउन्ड 12 लाख त हिन्दुज नै पाएको थियो। यसमा बीजेपी सरकारलाई फेल भएको थियो। उनीहरू आफै अचम्म पऱ्यो कि 12 लाख त आफ्नै हिन्दुत्व पोलिटिक्स नेसनलिजमको कुरा गर्ने पार्टीको त आफ्नै 12 लाख जस्तो मुसलमानभन्दा ज्यादा त उनीहरूकै पो फँसिरहेको रहेछ, एक्सक्लुड भइरहेको छ भनेर चाहिँ सिएबी चाहिँ हामी पहिल्यै ल्याउँछौँ भनेर चाहिँ बार बार होम मिनिस्टर अमित शाहले चाहिँ कुरा गर्नुहुन्थ्यो, सिएबीमा चाहिँ यसो गर्छौँ हामी चाहिँ, जति पनि हिन्दू छ, पारसी, क्रिस्चियन, मुस्लिम छोडेर अरू समुदायकोहरूलाई चाहिँ हामी एब्जर्ब गर्छौँ र रह्यो खालि मुस्लिम। मुस्लिम चाहिँ छनौट हुने नै भयो। अनि सिएए प्लस एनआरसीको समीकरण मिलाउँदा चाहिँ एक्सक्लुड हुने चाहिँ मुस्लिम खालि हो। त्यो मुस्लिमसँगै एक्सक्लुड हुने प्रबल सम्भावना रहेको चाहिँ हाम्रो गोर्खा जाति हो। किन गोर्खा कहीँ उल्लेख नै छैन सिएएमा। हाम्रो गोर्खा पनि यताबाट छुट एक्जाम्ट हुन्छ भन्ने चाहिँ उल्लेख नै छैन। अन्त यो हामीलाई एकदमै चिन्ताको विषय बन्न गएको छ। अब आसाम एकर्ड उनीहरूले फुलफिल गर्यो, एनआरसी गर्यो भन्नु चाहिँ पहिला सुरुमा लाग्थ्यो हामीलाई कि उनीहरूले ठिक गर्यो, बिजेपीले एनआरसी इम्प्लिमेन्ट गर्यो भने त गर्वको कुरा हुन्थ्यो। तर एनआरसी इम्प्लिमेन्ट गरे बापत त्यो सकेपछि चाहिँ फेरि सिएए लाएर चाहिँ जस्तोको त्यस्तै भयो। आसामको एकर्डको उनीहरूको जुन मोटिभ चाहिँ त्यही भाइलेट भयो। जुन इन्फिल्ट्रेटर्स बङ्गलादेशीहरू थियो, उनीहरू फेरि हिन्दुजहरूले बस्नु पाउने भयो। अन्त आसाम एकर्ड त नलिफाई भयो। यसको प्रतिवादमा चाहिँ आसाम र नर्थ इस्टमा चाहिँ अहिले विरोध भइरहेको छ। फेरि इन्डियामा इक्वालिटी ल आर्टिकल 14हरूको कुरा गर्छौँ। यो सिएएले चाहिँ फेरि सम्पूर्ण इन्डियालाई चाहिँ कभर गरेको छैन। जस्तो छोड एक्जाम दिएको जग्गाहरू छ, छुट दिएको जग्गाहरू सिक्स सेड्युल एरियाज र इनर लाइन पर्मिट भएको जग्गाहरू छ नर्थ इस्टर्न स्टेट्स। अन्त यो त्यो हिसाबले पनि यो कन्स्टिट्युसनली टेस्ट भन्छ, यो पास हुनु चाहिँ गाह्रो छ। यो सुप्रिम कोर्टमा छ, यो सबजुडाइज म्याटर हो, साह्रो बोल्नु त सक्दैनौँ हामी। जुन के अरे जनवरी 22मा चाहिँ यसको हियरिङ छ। अब म्याटर सबजुडाइज हुँदा हुँदा पनि डेमोक्रेसीमा चाहिँ आज यति साह्रो किन चाहिँ सडकमा ओर्लिरहेको छ? पुरा देशमा हेर्नुहोस्, युनिभर्सिटीको स्टुडेन्ट्सहरू, बुद्धिजीवीहरू, एमिनेन्ट पर्सनालिटिजहरू, अहिलेको रिपोर्ट पाउँदै थियो, एउटा नामी इतिहासकार रामचन्द्र गुहालाई डिटेन गरिरहेछ बेङ्गलोरमा, जोगेन्द्र यादवहरू जस्तो बुद्धिजीवी। अब के हुँदैछ? अब भारत एउटा वेलफेयर स्टेट संविधानले दिएपछि उसले निकालेको बिल अधिनियमहरूले चाहिँ आफ्नो सिटिजनको वेलफेयरको लागि काम गर्नुपर्ने, तर यहाँ त यस्तो बिल निक्लिँदैछ कि सेक्सन 144 लाउनु पर्ने, कर्फ्यू लाउनु पर्ने, आर्मी बोलाउनु पर्ने, त्यो खालको बिल निकाल्दैछ। लु सोच्नुहोस्, यो टोटल्ली जनता विरोधी, नागरिक विरोधीको बिल निक्लिँदैछ। यो हामीले गौर गर्नुपर्ने हो। यो एकदमै संवेदनशील विषय हो, हामीले बुझ्नुपर्छ। किन यदि हामीले मान्छौँ कि हाम्रो दिमागले भ्याउँदैन अरे यो बिल बुझ्नु, तर संसारमा हेर्नु त अक्सफोर्ड युनिभर्सिटी जस्तो महान महान उच्च स्तरको युनिभर्सिटीहरूले त्यहाँनिर यो बिल ठिक भएन भन्दैछ। देशभरिको फिल्म स्टार बुद्धिजीवीहरूले यो भन्दैछ कि यो बिल ठिक छैन भन्दैछ भने यो के हो? अब यसमा त संवैधानिकताको कुरा ठुलो छ। सेन्ट्रलले जे गर्दा पनि हुन्छ भन्ने खालको हुन्छ, स्टेट्सलाई कन्सल्टै गरेन। त्यो एउटा कुरा चाहिँ अल्टिमेटली त एउटा देश बन्दा त सरकार खालि हुँदैन नि, सिटिजन्स पनि हुन्छ, सिटिजन्ससँग कन्सल्टै छैन। अब एनआरसी ल्याएर उनीहरूले जुन एक्सर्साइज गर्दैछ, डकुमेन्ट्स बेस्ड हो यो, दस्तावेज आधारित। दस्तावेज हाम्रोमा कति छ भन्दा हाम्रोमा दस्तावेज त छैन, सिधै कुरा। हामीले त झन् यति साह्रो प्रब्लम छ, हामीले गोर्खा सर्टिफिकेट, ओबिसी सर्टिफिकेट बनाउनु पऱ्यो भने 1950को माग्छ। फरेस्ट एरियामा बस्ने ट्राइबल छोडेर अदर फरेस्ट डुवेलर्सहरूले 3 पुस्ताको प्रुफ दिनुपर्छ, डकुमेन्ट्री प्रुफ। त्यो उनीहरूले जमिन पाएको छैन। अब त्यस्तो हालतमा अब एनआरसी जस्तो एउटा ड्राकोनियन ल लगाएको छ, त्यसै पनि यहाँ उच्छेद हुने कुरा हुँदैछ। यो बुझ्नु पर्छ। गाउँमा बस्यो, कमानमा बस्यो, बस्तीमा बस्यो, बस्तीको त हुनसक्छ त कमानकोमा त हुँदैन। बर्थ सर्टिफिकेट हुँदैन, डेथ सर्टिफिकेट हुँदैन। अहिले यो आधार आएकोले गर्दा आधार बनाउनु पर्दा हाम्रो अल्पशिक्षित हाम्रो गाउँवासीहरूले एसडिओकोमा आइकन चक्कर काट्नुपर्छ, एफिडेभिट गर्नु अरे, हिमालयन दर्पणमा दिनु अरे, त्यो खालको छ हाम्रो डकुमेन्टेसन। हाम्रो डकुमेन्टेसनै ठिक छैन भने सरकारले चाहिँ कसरी चाहिँ जबरजस्ती गर्न सक्थ्यो? सरकारको जुन यो नियम छ यसको, यो चाहिँ एकदमै एन्टी पिपल नै हो। सरकारले पहिला यो बुझ्नुपर्ने कि उसको नागरिकमा कुन कुन डकुमेन्ट छ, रेजिस्ट्रेसन तिमीहरूले गर्यौ न भने तिमीहरूलाई पिनलाइज गर्छ, हामी सजाइदिन्छौँ भनेर सबैको रेजिस्ट्रेसन हुनुपर्ने, तर हाम्रोमा त छैन, त्यो रेजिस्ट्रेसन गर्ने प्रथै छैन। अहिले अहिले खालि प्रथा हुँदैछ, त्यसै छोडिँदैछ। अब सरकारकै यो डकुमेन्टेसनको कुरै गरौँ भने पनि सरकारको एउटा वेलफेयर स्किम मानिलिउँ, अन्त यो अब योजना के छ एएवाई रासन कार्डको, अब त्यसमा नाम मिल्दैन, प्यान कार्डसँग नाम मिल्दैन, आधार कार्डको नाम मिल्दैन, भोट कार्डको नाम मिल्दैन। अब त्यो खालको डकुमेन्टेसन स्ट्रेन छ हाम्रोमा। अन्त यो त एकदमै सोच्ने विषय, हाम्रो डकुमेन्ट्स नमिल्ने खण्डमा चाहिँ आसामिजको प्रायःहरू छुट्टिएको चाहिँ त्यो कारण हो, डकुमेन्टेसन नपाउँदा। अब लिगासी डाटा भन्छ, लिगासी डाटामा बाजेदेखि बाउको सबै फ्यामिली ट्री मिलाउनु भन्छ, अब त्यसमा मिल्नु सक्दैन, कति टुरा हुन्छ, कति जस्तो आर्मीकोहरू अर्काको नाममा गएको हुन्छ, उनीहरू चाहिँ भोलिको दिनमा चाहिँ नागरिकता उनीहरूको हनन हुने, नागरिकताको उनीहरूको जुन उनीहरूले पाएको त्यो क्षमताहरू त उनीहरूको छिनेर जान्छ। यो त एकदमै बुझ्ने कुरो, एकदमै ग्राउन्ड रियालिटीमा चाहिँ सरकारले हेरेको हुनुपर्थ्यो। यो एनआरसी एकदमै हरेक तरिकाले हतारमा लिएको, सिए झन् हतारमा लियो उनीहरूले, उनीहरू लाज पऱ्यो आसाममा, त्यो कारणले यो सबै बुझ्नुपर्ने कुरा हो। अब हामी त त्यसै पनि यहाँ पहिला 86को आन्दोलन कसरी सुरु भन्दा मेघालयबाट नेपालीहरूलाई खेदेको कुरामा निक्लेको। अब त यहाँ त मेघालयबाट होइन, हामी त आफ्नै वासभूमिबाट खेदी माग्ने हालतमा आइरहेको छ यो एनआरसीको एक्सर्साइजले गर्दा। यो एकदमै जान्नुपर्ने कुरा हो। अब सरकारले हाम्रो यो वेलफेयर स्टेटले चाहिँ केमा ध्यान दिनुपर्ने भन्दा उसले दिनुपर्ने ध्यान हो जस्तो शिक्षा जगतमा उसले फन्डहरू अलोकेट गर्नुपर्ने, 100 डेजको स्किमहरू राम्रो गर्नुपर्ने, तर उनीहरू त्यतापट्टि ध्यान छैन। अहिले आर्थिक मन्दी आइरहेको छ देशमा, तर उसलाई ध्यान छैन। उसले एनआरसी लगाउँदैछ। हिजोको न्युज अनुसार टोटल एनआरसी खर्च देशव्यापी गर्दा 54,663 करोडसम्म खर्च हुनेको आँकडा निकालेको छ। यो एक्सर्साइज गर्नुभन्दा बरु 100 डेजलाई बढाएर 150 डेज दिएको भए राम्रो हुन्थ्यो यो नागरिकले। अब पहिला जब यो घुसपेटीको कुरा गर्छ त्यो त्यति बेला इन्फिल्ट्रेसन हुँदा त बोर्डर पुलिसहरूले याद गर्नुपर्ने, बोर्डरको अथोरिटीहरूले याद गर्नुपर्ने, स्टेट गभर्मेन्टले याद गर्नुपर्ने हो। युनियन गभर्मेन्टकोमा पनि त रको इन्टेलिजेन्सको रिपोर्ट जान्छ, उनीहरूले याद गर्नु पर्यो। यस्तो उनीहरू त्यति बेला रोक्नु पर्यो, त्यति बेला रोकेन, उनीहरूलाई भोट ब्याङ्क बनाएर युज गर्यो, उनीहरूको भोटले पावरमा बस्यो, उनीहरू कुर्सी पायो उनीहरूले। आज त्यो भोट लाउनेहरू चाहिँ इलिगल अरे, यदि त्यो भोट लाउनेहरू इलिगल भयो भने त त्यो भोट पाएर सत्ता हासिल गर्ने सरकार पनि इलिगलहरू हो, त्यही पाराले त्यही आर्गुमेन्ट गर्नु पऱ्यो भने त्यो हालत छ। यो बिग्रिसकेको कुरा हो, यसलाई यो सच्याउनु पर्ने सरकारले। यो एकदमै डाइरेक्ट 1951को रिफरेन्स दिएर कट अफ इयर लिएर चाहिँ यो चाहिँ एकदमै न्यायसङ्गत चाहिँ छैन। यसमा हाम्रो आम नागरिकले चाहिँ आवाज उठाउनै पर्छ। अन्त आम नागरिकले यो हामीले यो बुझ्नुपर्छ कि हामी एउटा सचेत सजग नागरिक हुनुको कारण हामीले संविधानको पालन गर्नु, संविधान बचाउनुपर्छ। यहाँ संविधानको हनन हुँदैछ यहाँ, त्यो बुझ्नुपर्छ। त्यसको लागि हामीले आवाज चाहिँ उठाउनै पर्छ। यो सब एक्सर्साइज गर्दा सरकारले एकदमै हतारबाजीमा गरेको हो। सरकारले बुझ्नुपर्ने कि इलिट्रेसी लेभल कति छ, इलिट्रेसी लेभल भागेकै छ, हटाउनु सकेको छैन, इलिट्रेसी लेभल हाम्रो बढेकै छैन। यो सब याद गर्नुपर्छ। इलिट्रेसी रेट भएपछि त्यहाँ डकुमेन्टेसनको प्रब्लम हुन्छै हुन्छ, याद गर्नुपर्ने। अन्त हिजो खालि न्युज अब एकदमै जोड जोड चलिरहेको छ यसको विरोध। सिटिजन एमेन्डमेन्ट एक्टमा स्टे लाउनुपर्छ भन्ने कुरा पनि निक्लेको थियो। स्टुडेन्टहरूमाथि त्यो लाठीचार्ज जामिया युनिभर्सिटीको हुँदा त्यो कुरा निक्लिँदा अमित शाह होम मिनिस्टरले भन्यो, म यो चाहिँ जसरी भए पनि मेरो सिटिजनसिप चाहिँ सेन्ट्रलको इस्यु हो, सेन्ट्रल सब्जेक्टको, हामी जसरी पनि लाउँछौँ भनेको छ। तर भारतको सङ्घीय ढाँचामा चाहिँ सेन्ट्रलले जे पायो त्यो हुँदैन, स्टेटको कन्सल्टेसन हुनैपर्छ। स्टेटलाई नलिई हुँदैन, एनआरसीमा त झन् स्टेटको मसिनरी युज गर्नुपर्छ। स्टेटले कोअपरेसन गरेन भने त्यो छ कुरा हो, एनआरसी हुनु सक्दैन यो इम्प्लिमेन्ट। स्टेटलाई दिएको छ ल्यान्डको सब्जेक्ट, यी सिटिजन त दियो नि, स्टेटले म ल्यान्ड दिँदिनँ भने त्यो आर्गुमेन्टमा बस्यो भने संविधानमा दिएको छ ल्यान्ड चाहिँ स्टेटको सब्जेक्ट भनेर त्यो ल्यान्ड स्टेट गभर्मेन्टले म ल्यान्डै दिँदिनँ भने त्यो के होला? यहाँ चाहिँ एउटा कन्स्टिट्युसनल क्राइसिस आइरहेको छ। जुडिसियरीले त अब एउटा ठुलो एउटा टेस्ट पास गर्नुपर्ने भइरहेको छ यो एनआरसी र सिएमाथि। यस्तो यस्तो विषयहरू छ। अन्त सिधै सोझै कुरा हो भनेदेखि एनआरसीमा प्रक्रिया साह्रो नराम्रो होइन, तर जुन डकुमेन्ट बेस हुँदा चाहिँ हामीहरू चाहिँ असुरक्षित छौँ। यो डकुमेन्ट्सको चाहिँ सरकारले राम्रो बुझेको हुनुपर्छ। अन्त ओभरअल चाहिँ जस्तो गोजामुमो पार्टीले, हाम्रो पार्टीले भन्छ कि ओआई डिक्लेयर गरिदियोस् हामीले, त्यसो गरेर हामी चाहिँ सुरक्षित हुन्छौँ। ओरिजिनल इनहेबिटेन्स पहिलादेखि मूल रैथाने चाहिँ हामीलाई डिक्लेयर सरकारले गरेपछि हामी यहाँबाट छुट त्यो डकुमेन्टेसन एस्पेक्टबाट हामी त्यो झन्झटबाट हामी मुक्त हुनेछ। यो एउटा माग छ पार्टीको पनि, यो एकदमै सोच्नुपर्ने कुरा हो। एकपल्ट हामी त्यहाँबाट छुट पाएपछि फेरि आउँछ अर्को सिएएको कुरा। सिएले त रेफ्युजिस त्यो तिनवटा देश अफगानिस्तान, बङ्गलादेश अनि पाकिस्तानबाट आउने रिफ्युजिस हिन्दू, पारसी, जैन, बुद्धिस्ट, सिखहरू समुदायहरू आएपछि अब उनीहरूको लागि त जग्गा जमिन त दिनु पऱ्यो। उनीहरू नागरिक बनेपछि अब उनीहरू हाम्रो जग्गा जमिनमा आउने एउटा प्रबल सम्भावना छ। अब कमानमा हुने, दार्जिलिङको कमानमा हुनेको त आफ्नो नाममा जमिनै छैन। भोलिको दिनमा सरकारले त्यहाँ राख्यो भने फेरि यहाँ प्रब्लम हुन्छ। हाम्रो नानीहरूले अहिले नोकरी पाएको छैन, यहाँ रिसोर्सको क्रन्च छ, यहाँ पानीको प्रब्लम छ, बाटोको प्रब्लम छ। अब थप थप नागरिक आएपछि यहाँनिर त त्यहाँ समस्या समस्या हुन्छ। हाम्रो नानीहरूले कम्पिटिसन भोलिको दिनमा त आफू माझ मात्रै नभएर या सिएएबाट आधारित नागरिकता प्राप्त गरेर आउने रेफ्युजीहरूसँग पनि कम्पिट गर्नुपर्छ। यो सब चिज चाहिँ हामीले याद गर्नुपर्ने हो। यसको विरोधमा चाहिँ हामी उत्रिनै पर्छ, आवाज निकाल्नै पर्छ। र यसै सन्दर्भमा भोलि गोजामुमो पार्टीको तत्त्वावधानमा बतासियाबाट सिए र एनआरसी विरोध एउटा प्रोसेसन र्याली निकालिरहेछ। म यहाँबाट आह्वान गर्न चाहन्छु समस्त सचेत नागरिक, नागरिक सङ्घ संस्था, राजनैतिक पार्टीको मतभेदलाई पन्छाएर एउटा सम्पूर्ण जाति र समुदाय अनि यो क्षेत्रीय भावना, क्षेत्रीय हितको लागि चाहिँ अगाडि आई सहभागिता जनाइदिउँ भन्ने यहाँबाट म आह्वान गर्दछु। धन्यवाद।